नमस्कार साथीहरू, हामी फेरि पनि अर्को भिडियो लिएर आइसकेका छौँ लोकसेवा ग्रुप नेपाल टिम। र साथीहरू, आज पक्कै पनि हामीले एकदमै फरक किसिमको र एकदमै महत्त्वपूर्ण विषयको बारेमा शीर्षक राखेर यहाँहरूको लागि नयाँ भिडियो पस्केका छौँ। अवश्य पनि साथीहरू, नयाँ साथी हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। र यहाँहरूले जति लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहुन्छ हामीलाई हौसला बढ्नेछ र नयाँ नयाँ भिडियोहरू अवश्य पनि हामीले लिएर आउनेछौँ भन्ने बाचाका साथ हामी भिडियोतर्फ लाग्न चाहन्छौँ। आजको हाम्रो टपिक रहेको छ युनिट 5 शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी भन्ने पाठबाट हामीले विशेष शिक्षा शीर्षक लिएर आएका छौँ। विशेष शिक्षा अन्तर्गत नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम विक्रम सम्वत 2021 देखि सुरु गरेको थियो। त्यसैगरी नेपालमा विशेष शिक्षाको सर्वप्रथम सिफारिस सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले गरेको थियो। विक्रम सम्वत 2020 सालमा इसाबेल ग्रान्ट नामकी नेत्रहीन अमेरिकी महिला नेपाल आउँदा नेपालमा अन्धाले पढ्ने विद्यालय नदेखेर उनले दृष्टिविहीन पिस्कोरलाई स्वयंसेवकका रूपमा अन्धा शिक्षा सञ्चालन गर्न नेपाल पठाएकी थिइन्। हजुर, उनको नाम थियो, उनी दृष्टिविहीन थिए र पिस्कोर भन्ने एकजना स्वयंसेवकको रूपमा अन्धा शिक्षा सञ्चालन गर्न नेपाल पठाएकी थिइन्। त्यसैगरी विक्रम सम्वत 2021मा लेबोरेटरी स्कुल स्थापना दृष्टिविहीनको लागि गरिएको थियो र त्यसैगरी विक्रम सम्वत 2023 जेठ 29 गते बाल मन्दिर नक्सालमा स्थापना गरिएको थियो। त्यो विद्यालय चाहिँ बहिराको लागि थियो। त्यसैगरी विक्रम सम्वत 2026मा खगेन्द्र नवजीवन विशेष शिक्षाको स्थापना शारीरिक अपाङ्ग भएका व्यक्तिहरूको लागि खोलिएको थियो। त्यसैगरी विक्रम सम्वत 2030 असार 21 गते विशेष शिक्षा परिषदको गठन भएको थियो। विक्रम सम्वत 2037मा निर्मल बाल विकास केन्द्रको स्थापना स्वस्थ मनस्थिति भएका व्यक्तिहरूको लागि गरेको थियो भने विक्रम सम्वत 2050मा स्रोत कक्षाको स्थापना भएको थियो र आर्थिक वर्ष 2056-57मा 4 जिल्लामा समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको थियो। ती चारवटा जिल्लाहरू बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक रहेका थिए। त्यसैगरी यसको सूत्र पनि बनाएका छौँ। सूत्र बाउ काशी गए, बा भनेको बाँके, त्यसैगरी का भनेको काभ्रे, सी सिन्धुपाल्चोक र गएमा ए भनेको उदय, उदय भनी सम्झ्यौँ, गए भन्दाखेरि उदय भनी सम्झौँ हामीले। त्यसै सूत्र रहेको छ। फेरि एकचोटि भन्न चाहे, बाउ भनेपछि बाउ, बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक, बाउ काशी गए। त्यसैगरी विक्रम सम्वत 2073 9 महिना 26 गतेमा अपाङ्गता भएका व्यक्तिहरूको लागि समावेशी शिक्षा नीति जारी गरिएको थियो। शिक्षा विभागमा विशेष शिक्षा शाखाको स्थापना विक्रम सम्वत 2056मा गरिएको थियो। विशेष शिक्षा शाखालाई समाहित शिक्षा शाखामा रूपान्तरण चाहिँ विक्रम सम्वत 2061मा भएको थियो वा गरिएको थियो। त्यसैगरी विशेष शिक्षा नीति 2053मा जारी गरिएको थियो भने अपाङ्गता सम्बन्धी ऐन 2039 सालमा जारी भएको थियो। अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष यसैसँग सम्बन्धित हाम्रो अपाङ्गतासँग सम्बन्धित कुरा छ। अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनाउन 1981मा मनाइएको थियो र त्यसैगरी विशेष विद्यालय 33वटा छन्। अहिले हाल नेपालमा विशेष विद्यालय 33वटा, बहिराको लागि विद्यालय 18वटा, बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूका लागि 14, दृष्टिविहीनको लागि 1, त्यसैगरी एकीकृत विद्यालय 23, स्रोत कक्षा 380वटा छन्। जस अन्तर्गत स्रोत कक्षा अन्तर्गत बहिराको लागि 175, बौद्धिक अपाङ्गता 122, दृष्टिविहीन 80 र अन्य 3 गरी 380 छन्।
अब हामीले विशेष शिक्षा निर्देशिका अनुसार एक शिक्षक बराबर शारीरिक अपाङ्ग भएका 18 जना विद्यार्थी, बहिरा 12 जना बहिरा विद्यार्थी, दृष्टिविहीन 10 जना, त्यसै गरी सुस्त मनस्थिति भएका 8 जना विद्यार्थी पढ्ने गर्छन्। फेरि एकचोटि मैले दोहोऱ्याउन चाहे, एक शिक्षक बराबर विशेष शिक्षा निर्देशिका अनुसार है, विशेष शिक्षा निर्देशिका अनुसार एक शिक्षक बराबर शारीरिक अपाङ्गता भएका विद्यार्थी 18 जना, बहिरा विद्यार्थी 12 जना, दृष्टिविहीन विद्यार्थी 10 जना र सुस्त मनस्थिति विद्यार्थी 8 जना पढ्ने गर्दछन्। एउटा शिक्षक बराबर। अपाङ्ग भएका बालबालिकाहरूलाई 4 श्रेणीमा विभाजन गरी छात्रवृत्ति दिने व्यवस्था छ। हामी छात्रवृत्तिसँग सम्बन्धित टपिक पढ्दैछौँ। अपाङ्ग भएका बालबालिकाहरूलाई 4 श्रेणीमा विभाजन गरी छात्रवृत्ति दिने व्यवस्था छ। क श्रेणी 40,000, रु 40,000, ख श्रेणी रु 5,000, ग श्रेणीका लागि 3,000 छात्रवृत्ति, त्यसै गरी घ श्रेणीको लागि रु 1,000 छात्रवृत्ति दिने व्यवस्था छ। त्यसै गरी शिक्षा नियमावलीले अपाङ्गता भएका परीक्षार्थीहरूलाई केन्द्राध्यक्षले बढीमा 1 घण्टा 30 मिनट समय थप गर्न सक्ने व्यवस्था रहेको छ। शिक्षा ऐन 2028 को चौथो संशोधन 2045 7/10 मा भएको थियो। ऐनमा विशेष शिक्षाको व्यवस्था गरेको छ। शिक्षा ऐन 2028 को चौथो सम्मेलनले ऐनमा विशेष शिक्षाको व्यवस्था गरेको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्कले कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्ति छन् भनेर देखाएको छ। त्यसै गरी 2068कै जनगणना अनुसार शारीरिक 1.94% अपाङ्गता व्यक्तिमध्येबाट शारीरिक अपाङ्गता 29.2%, सुनाइ सम्बन्धी अपाङ्गता यानि बहिरो अपाङ्गता भनौँ, सुन्न नसक्ने अपाङ्गता 29.2%, त्यसै गरी दृष्टिविहीन 22.3%, बहु अपाङ्गता 7.3%, एउटाभन्दा धेरै अपाङ्गता भएको जस्तो शारीरिक अपाङ्गता, त्यसै सुनाइ सम्बन्धी अपाङ्गता वा दृष्टिविहीन, त्यसै गरी एकभन्दा बढी अपाङ्गता भएको बहु अपाङ्गता 7.3%, बौद्धिक अपाङ्गता यानि सुस्त मनस्थिति भन्छौँ हामी जसलाई 6.8% रहेको छ। त्यसै गरी श्रवण दृष्टिविहीन, श्रवण तथा दृष्टिविहीन दुवै गुमाएका वा नभएका अपाङ्गता भनेको 2.4% रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2048-49 देखि नेपाल सरकारले विशेष शिक्षा पढाउने शिक्षकहरूको तलब भत्ता बेहोर्न थाल्यो। संयुक्त राष्ट्रसङ्घको 61औं महासभाबाट सन् 2006 डिसेम्बर 13 मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अनुबन्ध पारित गर्यो। त्यसैगरी नेपालले 2066 मङ्सिर 6 गते पारित गर्यो। अनि अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 असोज 29 गते प्रमाणीकरण भएको 92औं दिनदेखि भएको थियो। र त्यसैगरी अर्को टपिक रहेको छ अशक्तताको गम्भीरताको आधारमा अपाङ्गताको वर्गीकरण 4 प्रकारमा गरिएको छ: पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य। दृष्टिविहीन सम्बन्धी अपाङ्गता हामीले अब पढ्छौँ। 10 फिटको दूरीबाट हातको औँला छुट्याउन नसक्ने दृष्टिविहीन, 20 फिटको दूरीबाट हातको औँला छुट्याउन नसक्ने न्यून दृष्टिविहीन भनेर दुई किसिममा दृष्टिविहीन पनि दुईवटा क्याटेगोरीमा छुट्याइएको छ। त्यसै गरी दृष्टिविहीन पछि सुनाइ सम्बन्धी अपाङ्गता पनि दुई किसिमको छ। 80 डेसिबलभन्दा माथिको ध्वनि सुन्न नसक्नेलाई बहिरा भनिन्छ भने 56 देखि 80 डेसिबल ध्वनि सुन्न सक्ने सुस्त श्रवण भएको व्यक्ति मानिन्छ वा अपाङ्गता भएको व्यक्ति मानिन्छ। त्यसै गरी हामी विशेष शिक्षा परिषदको बारेमा पढ्छौँ। यसको विशेष शिक्षा परिषदको उद्देश्य भनेको नीति निर्माण र व्यवस्थापन गर्ने रहेको छ। यसमा सदस्य 12 जना सदस्य रहने गर्दछन्, 3 जना मनोनित हुन्छन्। त्यसै गरी अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुने गर्दछ विशेष शिक्षा परिषदको अध्यक्ष। सदस्य सचिव महानिर्देशक, पदावधि कति 3 वर्षको हुने गर्दछ। सचिवालय शिक्षा विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर नामाकरण गरिएको छ। त्यसै गरी लेखाजोखा केन्द्र रहेको छ। लेखाजोखा केन्द्र स्थापना भएको जिल्ला 69वटा जिल्ला रहेको छ। सदस्य 11 जना रहने गर्छन्। अध्यक्ष जिल्ला शिक्षा अधिकारी रहने गर्छ। अहिले शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख भनिन्छ, पहिला जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो। त्यसै गरी विशेष यो यति कुरा हामीले यस पाठमा राखेका थियौँ वा यो भिडियोमा राखेका थियौँ। बाँकी कुराहरू, यस्तै इम्पोर्टेन्ट कुराहरू हामीले फेरि पनि अर्को भिडियोमा लिएर आउँछौँ। अवश्य पनि यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि भिडियोको मुनि रहेको कमेन्ट सेक्सनमा गएर बताइदिनु हुनेछ भन्ने आशा राखेका छौँ। साथीहरू, हामीले प्रमुख कुराहरूलाई पोइन्टको रूपमा राखेका थियौँ ताकि यहाँहरूलाई पढ्न वा सुन्न सजिलो होस् भन्ने हेतुले बुझ्नलाई एकदमै सजिलो हुनेछ, किनभने बुँदागत रूपमा राखिएको छ। बुँदागत रूपमा हामीले पढ्न प्रयास गऱ्यौँ भनेपछि हामीलाई सम्झन एकदमै सजिलो हुने गर्दा हामीले यसरी राखिदिएका छौँ। साथीहरू, यदि यहाँलाई यो भिडियो मन पर्यो र चाहनुहुन्छ कि यस्तै भिडियो अरू पनि आओस् भनेपछि कृपया यस हाम्रो भिडियोलाई सेयर गरेर साथीहरूमाझ वा ग्रुपहरूमा पुर्याइदिनु होला भन्दै आज यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। जाँदा जाँदै यदि साथीहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू सामु छिट्टै पुग्नेछ भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस् त, धन्यवाद।